नेपालको परिप्रेक्ष्यमा सत्ताको कुरा गर्ने हो भने जो प्रधानमन्त्रीको कुर्सीमा विराजमान हुन्छ उहाँ नै सत्ता हो। क्याबिनेटमा कुरा राख्न पाइन्छ, तर डिसिजन भनेको प्राइम मिनिस्टरले जे भन्छ त्यही डिसिजन हुन्छ। विरोध गर्न सक्नुहुन्छ मुखले, लिखित रूपमा त्यो पनि गर्ने अवस्था छैन। भनेपछि सिम्पली हामी के बुझ्नु पर्यो भने जोसँग कार्यकारी पावर छ देशमा, कार्यकारी पावरलाई देश र विदेशले विश्वास गर्ने हो, देश र विदेशले मान्ने हो, किनकि उहाँको बोलीमा देशको उत्थान उन्नतिसँग जोडिएका कैयौँ कुराहरू लागू हुन्छ, देशभित्र पनि कैयौँ कुराहरू लागू हुन्छ। त्यो भएर जबसम्म जो कार्यकारी पावरमा कार्यकारी पोजिसनमा हुन्छन् उहाँहरू जबसम्म देशको बारेमा राम्रो तरिकाले, मतलब देश कसरी अगाडि बढाउने, देशलाई कसरी समृद्ध गर्ने, देश राम्रो कसरी हुन्छ, देशको जनता कसरी राम्रो हुन्छ, जबसम्म उहाँहरूको मानसपटलमा यो सकारात्मक कुरा आउँदैन तबसम्म देशको कुनै पनि शक्तिले देशलाई अगाडि बढाउन सक्दैन।